दर्शकबिन, ब्रेकपछि पुनः स्वागत छ। कोरोनाको कहर कस्तो छ तपाईँको गाउँ सहर? तपाईँ लकडाउनको 38औँ दिनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी बसिरहनु भएको हुनुहुन्छ?
हजुर,
हामी प्रत्यक्ष रूपमा तपाईँका अनुभूति गुनासो लिइरहेका छौँ। तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गर्नुहोस् र आफ्नो अनुभूति राख्नुहोस्। यतिखेर हामी गुल्मीतर्फ लाग्छौँ। गुल्मीको मुसिकोट गाउँपालिका नगरपालिकामा यतिखेर लकडाउनको अवस्था कस्तो छ? सिधै मुसिकोटतर्फ पुग्छौँ। गुल्मीको मुसिकोट नगरपालिकाका उपप्रमुख कमला गौतम हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म्याम नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, नमस्कार, धन्यवाद।
लकडाउनको 38औँ दिनमा छौँ हामी। यतिखेर समग्र गुल्मीको मुसिकोट नगरपालिकाको अवस्था के छ?
हामी यहाँ यो लकडाउनको अवस्था अब खासै हामीले यो क्वारेन्टाइनमा राख्ने चाहिँ हाम्रा 8 जना मात्रै थिए होइन।
हजुर।
तिनी अहिले उहाँहरूले 14 दिन पुर्याएर निस्किनु भयो, अहिले आफ्नै घरमा हुनुहुन्छ। सबै होम क्वारेन्टाइन भन्न पर्यो बस्नु भएको छ। हामी सामान्य कार्यालयलाई चाहिँ खोलेका छौँ होइन।
हजुर
म आफू पनि अहिले कार्यालयमै छु।
हजुर। नगरपालिकामा चाहिँ समग्र रूपमा लकडाउन कार्यान्वयन कस्तो देख्नु भएको छ यहाँले?
नगरपालिकामा र ठिक छ, हामीले जे राज्यले गरेको एउटा निर्णय छ त्यसलाई चाहिँ जनताले लागू गरेको छ।
हजुर।
जनता आफ्नो ठाउँमा बसेको छ। त्यस्तो नटेर्ने अनि बाहिर निस्किने लापरवाही गर्ने त्यस्तो छैन।
जस्तो अब 38औँ दिनसम्मको लकडाउनमा आउँदाखेरि त्यहाँका जनताहरूले के के समस्या भए, कस्तो समस्या भोगे, जनतालाई राहत दिनको लागि चाहिँ नगरपालिकाले कस्तो किसिमको पहल गर्यो, राहत बाँडेको छ कि छैन?
बाँडिसक्यो हामीले रात चाहिँ हामी बाँडिसक्यौँ। हामीले चाहिँ यहाँको उद्योग वाणिज्य सङ्घ, राजनीतिक दल अनि नगरपालिकाको कार्यपालिकाको मिटिङ बसेरै हामीले चाहिँ बाहिरबाट हाम्रो साना साना हाम्रा ठुल्ठुला उद्योगहरू त छैनन्, सानो सानो काम गर्न चाहिँ बाटाघाटा बनाउन बाहिरबाट आएकोलाई पनि हामीले राहत दिने काम गऱ्यौँ र यहाँका गरिबीको रेखामुनि भएका बिहान दिनभरि काम गरेर खाने मान्छेहरूलाई हामी चाहिँ यहाँबाट राहत वितरण चाहिँ सबै 9वटा वार्ड छ हामी कहाँ, 9वटै वार्ड अध्यक्षज्यूहरूले हाम्रो निर्णय अनुसार चाहिँ राहत बाँडिसक्नुभयो।
हजुर।
हामी राहत सबभन्दा गुल्मीको धुर्कोट पछाडि हामी चाहिँ बाँडेका हौँ।
जस्तो राहत बाँड्दाखेरि विभिन्न निकायहरूमा चाहिँ एउटा क्राइटेरिया हुन्थ्यो भनिएको थियो। अब यहाँ मुसिकोट नगरपालिकामा चाहिँ विशेष गरी जो विपन्न वर्ग छन्, जसको घरमा चाहिँ चुलो बलेको छैन, उनीहरूलाई सिधै घर घरमा गएर दिने काम भएको छ कि होइन, उनीहरूबाट निवेदन लिएर चाहिँ राहत दिने काम भएको छ?
हामीले निवेदन मार्फत चाहिँ हामी 25 किलो चामल र 1 किलो दाल, 2 किलो दाल, 1 किलो नुन, 1 लिटर तेल बनाएर हामीले निवेदन मार्फत चाहिँ हाम्रो निर्णय अनुसार नै दिएका थियौँ। र त्यस पछाडि बाँकी सायद हाम्रो 12 2122 जना जतिले राहत पाउनुभयो हाम्रो वार्डमा, वार्ड नगर नगरपालिकामा।
हजुर हजुर।
बाँकी चाहिँ हामीले के गरेका छौँ भने यदि अब यहीँ हाम्रो उत्पादन मुसिकोट नगरपालिकाभित्र भएको उत्पादन गहुँ, मकै, कोदो, अब धान लगायतका चिजहरूलाई हामीले एउटा मुसिकोट नगरपालिकाले त्यसलाई जम्मा गर्ने र बाँकी त्यस्तो अप्ठ्यारैमा परेको हुनुहुन्छ भने नगरपालिकामा एउटा वार्डबाट सिफारिस लिएर आएर उहाँले हामीलाई यो आवश्यक पऱ्यो, हामी बिहान बेलुकी हातमुख धुन पाएनौँ भन्नुभयो भने हामी त्यो व्यवस्था गर्ने निर्णय पनि गरिसकेका छौँ।
हजुर। जस्तो अब यो लामो समय भयो लकडाउन भएको, यस्तो अवस्थामा चाहिँ आफ्नो नगरपालिकाभित्र चाहिँ अत्यावश्यक वस्तुहरू भित्राउनका लागि के कस्तो पहल भएका छन्?
हजुर,
जस्तो लकडाउन भएको लामो समय भयो, आफ्नो नगरभित्र चाहिँ अत्यावश्यक वस्तु खाद्यान्न लगायत औषधि लगायतका अत्यावश्यक वस्तुहरू भित्राउनका लागि चाहिँ नगरपालिकाले कस्तो समन्वय गरिराखेको छ?
हामीले चाहिँ गुल्मी जिल्लाकै सँगै बसेको एउटा यो विपदको मिटिङै बसेर खाद्यान्न दिनका लागि उहाँको सिफारिस अनुसार चाहिँ हामीले गाडीहरू केही गाडीहरूलाई चाहिँ जिम्मा दिएर खाद्य चाहिँ हामीले ल्याइरहेका छौँ र हामीलाई बजारमा त्यस्तो असजिलो पनि केही भएको छैन। यहाँका जनताहरूले बेलुकी 2 घन्टा चाहिँ हामी समय दिएर अब केही खुला गराएर त्यहाँबाट एक दुईजनाको दरले आएर किनेर लिएर जानु पनि भएको छ।
हजुर। जस्तो अब नगरपालिकाभित्र कोरोना सङ्क्रमित भित्र नदिनको लागि अथवा चाहिँ कोही शङ्कास्पद बिरामीहरू देखियो उपचार गर्नको लागि स्वास्थ्य सामग्री, त्यसै गरी स्वास्थ्य जनशक्तिहरूको उपलब्धता कतिको छ?
त्यसलाई हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो समस्या केही पनि छैन। हामीलाई धेरै सङ्घ संस्थाहरूले पनि र हाम्रा मान्यज्यूहरूले पनि र हामीले त्यसरी चाहिँ हामी आफै पनि बजेट छुट्याएर यसलाई चाहिँ सबै वार्डमा सबै स्वास्थ्य संस्थाहरूमा हामी एकदम चाहिँ कुनै कुराको समस्या नआओस् भनेर हामी आफै अनुगमन गरेर त्यहाँ चाहिँ पुर्याएका छौँ। त्यस्तो कतैबाट त्यस्तो समस्या आएको छैन, यहाँ त्यस्तो अवस्था छैन।
हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो गुल्मीको मुसिकोट नगरपालिकाकी उपप्रमुख कमला गौतम। हामीले चाहिँ मुसिकोट नगरपालिकामा यतिखेर लकडाउनको अवस्था कस्तो छ, 38औं दिनको लकडाउनमा जनताले के कस्तो शास्ति भोग्न परेको छ र जनताको दुःखमा नगरपालिका जनप्रतिनिधिहरूले कसरी साथ दिइरहेका छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै विभिन्न सङ्घ संस्थाको समन्वयमा, विभिन्न तहको समन्वयमा हामीले काम गरिरहेका छौँ र जनतालाई राहत पनि बाँडिसकेका छौँ। करिब 2122 घर धुरीलाई हामीले नगरपालिकाबाट राहत बाँडेका छौँ। विभिन्न वर्गलाई उनीहरूको चुलो निभ्न दिएका छैनौँ भन्नुभएको छ। पक्कै पनि धेरैभन्दा धेरै फोन आइरहेको छ। यहाँको भक्तपुरको चाँगुनारायण नगरपालिकाबाट एकजना दर्शकले फोन गर्नुभएको छ। अहिले चाँगुनारायणमा बाहिरबाट आएर बसिरहेका केही व्यक्तिहरूलाई चाहिँ चाँगुनारायण नगरपालिकाभित्र खाद्यान्नको कमी भएको, खानेकुराको कमी भएको भन्ने जानकारी प्राप्त भएको छ। चाँगुनारायण नगरपालिकाले यसअघि दिएको जुन राहत थियो, वडा वडाले विभिन्न सङ्घ संस्थाले दिएको राहत अब फेरि पनि सकिन लाग्यो र केही राहतहरू सम्बन्धित निकायमा नपुगेको, सम्बन्धित व्यक्तिकोमा नपुगेको खबर पनि प्राप्त भएको छ। हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। चाँगुनारायण नगरपालिकामा गएर त्यहाँको वस्तुगत अवस्थाको बारेमा पनि जानकारी लिनेछौँ। तपाईँहरूका समस्या, गुनासो, अनुभूति हामी प्रत्यक्ष रूपमा लिइरहेका छौँ र सम्बन्धित निकाय मार्फत यहाँहरूको समस्या र गुनासो पुर्याउने प्रयास पनि गरिरहेका छौँ। त्यसै गरी देशका विभिन्न स्थानीय तहमा यतिखेर के भइरहेको छ, स्थानीय तहमा लकडाउनले पारेको प्रभाव कस्तो छ, सोबारे जानकारी पनि यहाँहरूलाई दिइरहेका छौँ। हामी तपाईँहरूका फोन लिइरहेका छौँ र तपाईँहरूका फोनबाट तपाईँहरूका समस्या समाधानको प्रयास पनि गरिरहेका छौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, मेरो नाम सागर पाण्डे, म नेपालबाट हो।
हजुर, यहाँ कहाँबाट को बोल्नुभयो? हजुर
यहाँको स्थिति
हजुर, कुन ठाउँबाट भन्नुभयो? हजुर, यहाँको आवाज काटेर आइरहेको छ, कृपया फेरि भनिदिनु होला।
यहाँको पाल्पाबाट हो।
हजुर, पाल्पाबाट को बोल्नुभयो?
म सागर पाण्डे।
हजुर, पाल्पाबाट सागर पाण्डेजी बोल्नुभयो। के छ पाल्पाको खबर? लकडाउनको 38औं दिनमा के गरी बिताउँदै हुनुहुन्छ?
नगरपालिकाले गरेको छ होइन।
हजुर
यहाँहरूलाई के छ भन्ने समस्या, एउटा समस्या अहिले नगरपालिका खाद्यान्नको लागि होइन, तरकारीहरूको लागि त नगरपालिका प्रशासनले अहिले आफ्नो आफ्नो यो पाल्पामा मरिफाटो उत्पादन भएको होइन।
हजुर हजुर
अनि यो बाटोमा हिँड्न भन्दा पनि अब बाटोमा हामीलाई त तरकारीहरू खाद्यान्नहरू लिनलाई पनि अब आफ्नो टाइम अवधिमा आफ्नो डिस्टेन्स राखेर
हजुर
3 घन्टाको लागि टाइम बाहिरबाट आएको अवस्था हुन्छ। उहाँहरू एकदम अप्ठ्यारो अवस्थामा पर्नुभएको हुने अवस्था छ कि बुटवलबाट अब मान्छे हिँड्दै आएको अवस्था हुन्छ होइन। गुल्मी अब यहाँको अब पाल्पा अब स्याङ्जा गुल्मी पर्वतको उद्गम स्थल भन्नु पऱ्यो यसलाई होइन।
हजुर हजुर
यहाँ हिँड्नु पर्दाखेरि गुल्मीको मान्छे गाडी समस्या कसरी आयो भने अब कुनै गाडीको व्यवस्था, ट्रान्सपोर्टेसनको व्यवस्था नभएकोहरू उहाँहरू हिँड्दै एकदम काठमाडौँबाट आएको, हामी काठमाडौँसम्म बुटवलबाट गाडी ल्याइदियो, त्यसपछि हामी हिँड्दै आएको भन्दा बुटवलबाट हिँड्दै 2 घन्टा 3 घन्टा लगाएर
हजुर, अझै पनि आइराख्नु भएको छ।
छ कि अनि यहाँको अवस्था त सरकारले यहाँको पाल्पा प्रशासनले र पाल्पा नगरपालिकाले त खाद्यान्नको लागि भन्दा पनि अब यो तरकारीहरू फलफुल कच्चा पदार्थहरूको लागि मान्छे दिनदिनै पसलहरूमा भिड भयो भनेर एउटा एम्बुलेन्स सेवा गराएर सबको घर घरमा घर दैलो कार्यक्रम गराएर सब सामानहरू छोड्ने होइन।
हजुर।
अनि यहाँ कस्तो कस्तो मान्छेहरू पनि छन् कि कोही रातमा कमी भयो, खाना पाइएन, आफ्नो घर जानु पर्यो भन्ने पनि अलि दुर्गम क्षेत्रको भागहरूको मान्छेहरू होइन, यस्तो हुनुहुन्छ। अनि लकडाउनको अवधि लम्बिँदै गयो।
हस् हस्, धन्यवाद।
अनि यो पाल्पा।
पाल्पाबाट सागरजीले फोन गर्नुभएको थियो। विभिन्न पाल्पा भएर विभिन्न ठाउँमा जाने व्यक्तिहरू हिँडेर आउने क्रम अहिले पनि जारी छ। उनीहरूलाई पाल्पाबाट समन्वय गर्नु पर्यो भन्नुभएको छ। पक्कै पनि अहिले लकडाउनको अवस्था पाल्पामा सामान्य छ। स्थानीय उत्पादनहरूलाई प्रोत्साहन दिने काम पनि यतिखेर पाल्पामा भइरहेको छ भन्ने जानकारी गराउनु भयो। पक्कै पनि अहिले चाहिँ लकडाउनको 38औँ दिनमा हामी आइराख्दाखेरि 38औँ दिनको लकडाउन हामीले पालना गऱ्यौँ, हामीले सफल बनायौँ। त्यसै कारण नै धेरैभन्दा धेरै सङ्क्रमितहरूलाई हामीले नेपालभित्र नबाट रोक्यौँ। नेपालमा अहिले सङ्क्रमणको सङ्ख्या कम दरमा राख्न सक्यौँ। यो तपाईँ हाम्रै कारणले हो। तपाईँ हामीले नै यतिखेर लकडाउन पालना गरेका कारण नै नेपाल अलिकति सुरक्षित स्थानमा छ। यद्यपि हामीले हेलचेक्राइ गर्नुहुन्न, लकडाउनको पालना हामी सबैले गरौँ, सामाजिक दूरी भौतिक दूरी कायम गरौँ। पक्कै पनि दर्शकहरूका आफ्ना समस्या छन्, आम सर्वसाधारणका आफ्ना समस्याहरू छन्। कुनै ठाउँ घरबाट टाढा रहँदाखेरि अन्य स्थानमा बस्नुपर्दा खानाको समस्या, त्यसै गरी यावत समस्याहरू हुन सक्छन्। यतिखेर हामी आफ्नो घर फर्किने भन्दा पनि जहाँ बसेका छौँ त्यहाँ सुरक्षित बस्ने, त्यसरी खाद्यान्नको कमी लगायत अन्य अत्यावश्यक वस्तुको कमी भयो भने स्थानीय प्रशासन, स्थानीय वडा, गाउँपालिका, तहको स्थानीय सरकारको सहयोग लिएर नै तत्कालीन अवस्थामा आफ्नो समस्या समाधान गर्नुपर्ने देखिएको छ। अहिले हामी एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था भने छैन, तर जहाँ हामी बस्छौँ त्यहीँ सुरक्षित साथ बसौँ। आफ्ना समस्याहरू छन् भने समाधान गरौँ, कोही नजिकैका मित्रहरूलाई खबर गरौँ, त्यसै प्रशासनलाई खबर गरौँ, स्थानीय सरकारलाई खबर गरौँ र आफ्नो समस्या समाधानको पनि प्रयास गरौँ। यसले गर्दा नै सामाजिक दूरी कायम हुन सक्छ। त्यसै गरी सरकारले गरेको यो लकडाउन पनि प्रभावकारी हुने जान देखिन्छ। दर्शकहरूले फोन गरिराख्नु भएको छ, आफ्नो समस्या, गुनासो, अनुभूति, त्यसै गरी आफ्नो क्षेत्रमा लकडाउनको अवस्था कस्तो छ भनेर हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराइराख्नु भएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँका समस्या, गुनासो, अनुभूति टेलिभिजन मार्फत राखिरहेका छौँ। यो चाहिँ हामी सामाजिक दूरी, भौतिक दूरी कायम गरेर नै तपाईँहरूको समस्याहरू राखेका छौँ। तपाईँका समस्याहरूलाई हामीले सम्बन्धित निकायमा पुर्याउने प्रयास पनि यतिखेर गरिरहेका छौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। हजुर, उहाँको फोन लाइन काटिएको छ। हामी तपाईँका समस्या अधिकतम रूपमा लिन्छौँ र तपाईँका समस्या समाधानको प्रयास पनि गर्छौँ। साथसाथै तपाईँहरूसँग हामी कुराकानी गरेर तपाईँहरूको क्षेत्रमा लकडाउनको अवस्था कस्तो छ भन्ने जानकारी पनि लिन्छौँ। देशका विभिन्न भागमा पुग्छौँ, देशका विभिन्न भागमा पुगेर हामी त्यहाँको वस्तुगत अवस्थाको बारेमा पनि जानकारी दिन्छौँ। मुलुक लकडाउन 38औँ दिनमा छ। 38औँ दिनसम्मको लकडाउनमा आइपुग्दा अहिले देशभरि स्वास्थ्य जाँच गर्ने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। कोरोना परीक्षण गर्ने क्रम करिब 40,000 भन्दा बढी ऱ्यापिड टेस्ट भइसकेको छ। त्यसभन्दा पनि बाहेक PCR विधिबाट चाहिँ 11,524 जनाको जाँच भइसकेको छ। नेपालमा 57 जना सङ्क्रमित हुनुहुन्छ, 16 जना चाहिँ विश्व भएर घर फर्किसक्नु भएको छ। त्यसकारण पनि तपाईँ आफ्नो घर छेउमा कोही सम्भावित कोरोना सङ्क्रमित अथवा चाहिँ कोरोनासँग मिल्ने लक्षण देखिएमा नजिकैको स्वास्थ्य चौकीमा जानुहोस्, नजिकैको प्रशासनमा भन्नुहोस्, आफ्नो गुनासो राख्नुहोस्। तपाईँहरूको गुनासो राख्दा उहाँहरूले चाहिँ कोरोना परीक्षण गर्नुहुन्छ र तपाईँहरूका समस्या समाधानको प्रयास पनि उहाँहरूले गर्नुहुनेछ। दर्शक कोही लाइनमा हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? निरन्तर रूपमा तपाईँहरूका फोन आइरहेका छन्, तपाईँहरूका समस्या समाधान गर्ने प्रयासमा छौँ। तपाईँहरूका स्वर आवाज अलि सुन्न गाह्रो भइरहेको छ हामीलाई टेलिफोन मार्फत। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
भक्तपुरबाट सर।
खुर्कोटबाट भन्नुभयो।
भक्तपुर।
हजुर भक्तपुरबाट। यहाँको साउन्ड अति नै सानो आएको छ, कृपया ठुलो स्वरले बोल्नु होला। भक्तपुरबाट को बोल्नुभयो हजुर?
हजुर, म इन्द्रबहादुर विक सर।
हजुर इन्द्रबहादुर विकजी भक्तपुरबाट फोन गर्नुभयो। यहाँको समस्या के छ राख्नुहोस्।
हजुर, समस्या मेरो अब यस्तो थियो कि हस्पिटलमा अब आएको एउटा श्रीमती हेर्नु न, हजुरहरूले गरिदिनु सक्नुहुन्छ कि?
हजुर, भक्तपुरबाट इन्द्रबहादुर विकले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। उहाँको टेलिफोन लाइन पनि काटिएको छ। पक्कै पनि हामी निरन्तर रूपमा तपाईँका समस्याहरू लिइरहेका छौँ, तपाईँका समस्या समाधानको प्रयासमा पनि छौँ। लकडाउनको 38औँ दिनमा आइपुग्दाखेरि हामीले तपाईँलाई के भइराखेका छन्, यतिखेर देशभरको अवस्था कस्तो छ भन्ने बारेमा तपाईँहरूसँग नै जानकारी लिइराखेका छौँ। तपाईँको घर छेउमा लकडाउनको अवस्था कस्तो छ भन्ने जानकारी लिइराखेका छौँ। कोही दर्शक टेलिफोन लाइनमा हुनुहुन्छ। हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म भक्तपुर सूर्यविनायकबाट दिपेश सुवाल।
हजुर दिपेशजी, भक्तपुरबाट फोन गर्नुभयो। यहाँको समस्या, गुनासो, अनुभूति के छ राख्नुहोस्।
मेरो समस्या केही होइन, त्यो काम गर्ने मान्छेहरू थियो, काम गर्ने मान्छेले त्यहाँ काम बोलाएको, अब काम पनि भएन, गाउँ फर्काइदिनु लागेको, पैसा पनि छैन, त्यहाँ कोठा भाडाले सब भाडा मागे, ग्यास पनि छैन भन्ने थियो, त्यही भएर।
ए, अनि हजुरले के अब त्यहाँ कामदार राख्नु भएको छ?
कामदार 4 जना छ, 2 जना चाहिँ घरमै राखेको छ, 2 जना चाहिँ उता कोठा लिएर राखेको छु, तर सबले चाहिँ भाडा मागेको मागे गरेको छ, त्यही भएर यस्तो सम्झेको।
ए हजुर, समस्या तपाईँको राख्नुभयो। हस्, धन्यवाद। भक्तपुरबाट दिपेशजीले फोन गर्नुभएको थियो। पक्कै पनि यतिखेर आम सर्वसाधारणको समस्या छ। मुलुकमा लकडाउन भएको 38औँ दिन भएको छ। दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरूले काम गर्न पाउनु भएको छैन। काम नगर्दा उहाँहरूले पैसा कमाउन सक्नु भएको छैन। काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ कोठा गरेर बस्नुभएका दर्शकहरूलाई पनि समस्या परेको छ, सर्वसाधारणलाई समस्या परेको छ। यस्तो अवस्थामा हामीले एक अर्कामा हातेमालो गरौँ र आफ्नो समस्या एक अर्कासँग राखौँ, सक्दो आफैले समस्या समाधानको प्रयास पनि गरौँ, मित्रवत व्यवहार गरौँ, सबैले आफ्नो समस्या अरूको समस्या आफ्नो जस्तै गरी बुझौँ। यो कुनै रहरले होइन लकडाउन गरिएको, यो चाहिँ मुलुकलाई नै कोरोनाबाट बचाउनको लागि चाहिँ लकडाउन गरिएको हो। त्यसकारण पनि यो लकडाउनको पालना गरौँ। सबैले अहिले एक आपसमा सहयोग गरौँ, सहयोगको भावना राखौँ। त्यसो गर्दा मात्रै यतिखेर चाहिँ मुलुक वास्तविक रूपमा चाहिँ समस्या कोरोना मुक्त हुनसक्छ र समस्या समाधान पनि हुनसक्छ। दर्शकहरूको अधिकतम रूपमा म्यासेज आइरहेको छ। म एउटा म्यासेज आएको छ, म पढ्न चाहन्छु। म पुनर्वास कञ्चनपुरबाट अलि अति जोखिम ठाउँ भएको हुनाले पनि प्रशासनबाट त्यति सक्रियता देखिएको जस्तो छैन। यसमा यहाँको जनतालाई चिन्ता बढाइदिएको छ र यसमा हजुरहरूको ध्यान। एकैछिनमा उहाँको कञ्चनपुर पुनर्वासबाट चाहिँ एउटा सन्देश पढ्दै थिएँ। दर्शक पनि तपाईँहरूको समस्या आइरहेको छ, तपाईँहरूको चाहिँ फोन आइरहेको छ, मिस कल आइरहेको छ, म्यासेज आइरहेको छ। म पुनर्वास कञ्चनपुरबाट अति जोखिम ठाउँ भएको हुनाले पनि प्रशासनबाट त्यति सक्रिय देखिएको जस्तो छैन। यसमा यहाँको जनतालाई चिन्ता बढाइदिएको छ। यसमा हजुरहरूको ध्यान जाओस्। म सन्देश थापा। पक्कै पनि सन्देश थापा कञ्चनपुरबाट म्यासेज गर्दै हुनुहुन्थ्यो। कञ्चनपुरको पुनर्वासमा चाहिँ यतिखेर प्रशासनबाट सक्रियता भएको छैन। लकडाउनका कारण नगराउनको लागि चाहिँ जुन किसिमको सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता देखाएको छैन भन्नुभएको छ। पक्कै पनि सन्देशजी, जसरी यहाँको गुनासो, यहाँको यो अनुभूति राख्नुभयो, पक्कै पनि यो समस्या प्रायः सबै ठाउँमा भन्दा पनि केही ठाउँमा देखिएको छ। जसरी हामीले अधिकतम रूपमा यहाँहरूसँग कुराकानी गरिरहेका छौँ, देशका विभिन्न भागमा यहाँहरूसँग छलफल गरिरहेका छौँ। पुनर्वासमा चाहिँ यतिखेर चाहिँ लकडाउनलाई कार्यान्वयन गराउनको लागि, जोखिम न्यूनीकरणको लागि प्रशासनबाट कुनै पनि काम भएको छैन भन्नुभएको छ। पहिलो त हामीले आफैले लकडाउन पालना गरौँ, सबैमा सचेत हुनुपर्छ। हामी आफै सचेत भएर लकडाउन पालना गर्नको लागि चाहिँ घरबाट बाहिर ननिस्क्यौँ। केही त्यहाँ शङ्कास्पद गतिविधि देखिएको छ भने प्रशासनलाई भनौँ। प्रशासनबाट पनि पहल हुन नसके हामी यहाँबाट सिधै टेलिफोन मार्फत उहाँलाई जानकारी गराउँछौँ, त्यस क्षेत्रका अधिकारीहरूलाई कुराकानी गर्छौँ, त्यस क्षेत्रमा भएका समस्या समाधानको प्रयास हामी गर्नेछौँ। तपाईँहरूका अमूल्य सुझावहरू पनि हामीमा आइरहेका छन्। हामी तपाईँहरूका अधिकतम सुझाव पनि लिइरहेका छौँ र तपाईँहरूका समस्याहरू पनि हामीले यहाँ टेलिफोन मार्फत दिइरहेका छौँ। तपाईँहरूका धेरैभन्दा धेरै म्यासेजहरू पनि आएका छन्। हामी म्यासेज पढ्ने प्रयास पनि गर्छौँ, तर केही म्यासेजहरू चाहिँ हामीले बुझिरहेका छैनौँ। त्यो नबुझेका कारण जस्ताको तस्तै यहाँहरूमा राख्न सकिरहेका छैनौँ। केही समस्या, अनुभूति, गुनासो छ भने हामीलाई टेलिभिजन स्क्रिनमा देख्नुभएको नम्बरमा फोन गर्नुहोस्। आफ्नो समस्या, अनुभूति, गुनासो के छ जस्ताको तस्तै राख्नुहोस्। हामी तपाईँको समस्या सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्नेछौँ। हामी निरन्तर खबरदारीमा छौँ। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि पनि जान्छौँ छोटो विश्राममा।